आज शुसिला कार्की नेतृत्वको सरकारले चुनावी वातावरण बनाउनको लागि चुनावको विषयमा आगामी फागुन 21 गतेको निर्वाचनको विषयमा छलफल गर्नका लागि विभिन्न दलका प्रतिनिधिहरूलाई यहाँ बोलाउनु भएको थियो।
यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो र उहाँहरूको जुन चासो अलिकति सुरक्षाको वातावरण बनाउने कुराहरूमा छ, त्यो वातावरण बनाउने कुराहरूमा
सम्पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ। सुरक्षा निकायको सम्पूर्ण रूपमा मनोबल बढाउनुपर्छ।
प्रधानमन्त्रीजीले गरेको चिन्ता र प्रधानमन्त्रीजीले गरेको आग्रह हामीलाई पनि राम्रो लाग्यो।
देश जोगाउने सन्दर्भमा सबै दलहरू गम्भीर हुनुपर्छ भनेर हामीले राख्यौँ। अहिले माटोले खोजेको परिवर्तन, यी सबै खालको कुरालाई सम्बोधन हुने परिस्थितिलाई सुनिश्चितता गराएर
विशेष गरी आजको बैठकमा नेकपा एमालेका तर्फबाट चाहिँ आशंका अलिकति बढी आयो भन्ने कुराहरू पनि आयो।
नेकपा एमालेका महासचिवले त्यस्तै गरेर उपमहासचिवले जे जस्ता कुराहरू राख्नुभयो,
यस्तो विषम परिस्थितिमा निर्वाचन हुन सक्छ र भन्ने किसिमको आशय चाहिँ उहाँहरूको थियो।
अब जेनजीका प्रतिनिधिहरू र दलका राजनीतिक दलका प्रतिनिधिहरूलाई सँगै राखेर अबको अर्को बैठक गर्ने त्यो खालको तयारी पनि अहिलेको सरकारले सुरु गरेको छ।
जेनजी युवाहरू, जेनजीका प्रतिनिधिहरू उहाँहरूको मागको साथमा राजनैतिक दलका नेताहरू, राजनीतिक दलहरू बीचमा पनि एक खालको वार्ता गरेर
राजनीतिक दल सँगसँगै यो जेनजीको उहाँका प्रतिनिधिहरू।
अर्को पटक जेएनजी र राजनीतिक दल बसेर फेरि छलफल गर्ने कुरा भएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छौँ। आज शुसिला कार्की नेतृत्वको सरकारले चुनावी वातावरण बनाउनको लागि चुनावको विषयमा आगामी फागुन 21 गतेको निर्वाचनको विषयमा छलफल गर्नका लागि विभिन्न दलका प्रतिनिधिहरूलाई यहाँ बोलाउनु भएको थियो र दलका प्रतिनिधिहरू यहाँ आएका थिए र सबैले सुरक्षाको कन्सर्न राखेका छन् र आज प्रधानमन्त्रीलाई दलका प्रतिनिधिहरूसँगको संवाद प्रधानमन्त्रीले गर्नुभन्दा अगावै जेनजीका प्रतिनिधि र विशेष गरी जो घाइते थिए घाइतेहरू पनि यहाँ आएका छन् र उनीहरूले विशेष गरिकन 23 गते दमन गर्ने र त्यस पश्चात अहिले जुन किसिमले चाहिँ यो खालको जुन वातावरणहरू देखिरहेको छ, भ्रष्टाचारका जुन कुराहरू आएका छन्, जुन भ्रष्टाचारमा जोडिएका व्यक्तिहरूलाई चाहिँ अहिले सरकारले के गर्यो भनेर भ्रष्टाचारीलाई कारवाही गर्नको लागि अनुसन्धान प्रक्रिया अगाडि बढाउने कुरा र 23 गते दमन गर्ने दमनकारीलाई चाहिँ तत्काल पक्राउ गर्ने कुरा, अनुसन्धानमा ल्याउने कुरा यदि ढिलो गरेको खण्डमा हामी छठ पछाडि तत्काल आन्दोलन गर्नेछौँ भनेर एकातिर जेनजी युवाहरूका प्रतिनिधि जो घाइतेहरू थिए उनीहरूका प्रतिनिधिले भनेका छन्। त्यस्तै गरी अर्कोतर्फ चाहिँ फेरि दलहरूले भनिरहेका छन् 24 गतेको आगजनी र लुटपाटमा संलग्नहरूलाई चाँडो कारवाही गर्नु पर्यो र विभिन्न किसिमका प्रहरीका हतियारहरू फेरि लुटिएका छन्, त्यो अर्को खतराको पाटो छ। यो खालको कन्डिसनमा निर्वाचनको वातावरण कसरी हुन्छ भनेर सुरक्षाको प्रश्न पनि फेरि दलका प्रतिनिधिहरूले लगाएका छन्। र विशेष गरी आजको बैठकमा नेकपा एमालेका तर्फबाट चाहिँ आशंका अलिकति बढी आयो भन्ने कुराहरू पनि आयो र आज अहिलेका वर्तमान सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले पनि भित्रको बैठकको बारेमा यहाँ पत्रकार सामु प्रश्न पारेका छन्, वास्तवमा भएको के थियो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अहिलेको शुसिला कार्की नेतृत्वको सरकारले जुन आज छलफल गरेको छ, अब नेक्स्ट छलफल चाहिँ अब जेनजीका प्रतिनिधिहरू र दलका राजनीतिक दलका प्रतिनिधिहरूलाई सँगै राखेर अबको अर्को बैठक गर्ने त्यो खालको तयारी पनि अहिलेको सरकारले सुरु गरेको छ। त दर्शकवृन्द, आज बालुवाटारमा के कस्ता छलफल भए योभन्दा अगाडि हामी स्मरण गरौँ, दलका प्रतिनिधिहरूसँग राष्ट्रपति कार्यालय शीतल निवासमा पनि एकपटक छलफल भएको थियो र अहिलेको सरकार विशेष गरिकन निर्वाचनमा फोकस भइरहेको छ र अर्को विषय भ्रष्टाचारका विषयहरू पनि आइरहेका छन् र अहिले दुई किसिमका आरोपहरू लागेका छन्। एकातिर अहिलेका वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले एउटा गृहमन्त्रीको पदमा बसेर केही अलिकता उत्तेजित खालको चाहिँ अभिव्यक्ति दिएको भन्ने एउटा आरोप अहिलेका वर्तमान गृहमन्त्रीलाई लागिरहेको छ भने अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि त्यसै गरी भड्किलो र उत्तेजित पार्ने खालको बोली बोलेको भन्ने खालको आरोप पनि लागिरहेको छ। र अहिले त्यसरी उत्तेजित बोलीहरू बोल्ने भन्दा पनि अब संयमताका साथ जेनजी युवाहरूले उठाएका जुन माग मुद्दा छन् त्यसलाई पनि ध्यानमा राखेर त्यसलाई कार्यान्वयन गरेर र विशेष गरिकन अब निर्वाचनको प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ भन्ने पनि त्यो खालको कुराहरू।
आएको छ। आजभित्र के कस्ता कुराहरू भए, बैठकमा के के भए, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। अहिलेका वर्तमान सरकारका सूचना तथा सञ्चार मन्त्री अहिलेका प्रवक्ता जगदीश खरेलले दिएको यो प्रतिक्रिया।
पत्रकार साथीहरू, आज खास गरेर हामीले सरकारले राजनीतिक दलका नेताहरूसँग जुन छलफल गरेका छौँ, करिब 5 घन्टा हामीले छलफल गऱ्यौँ र छलफलमा विशेष गरेर फागुन 21 गते जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो। त्यसबाहेक अब सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यको सन्दर्भमा पनि र अर्कोतर्फ चाहिँ जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ, यो जनधनको क्षतिको अनुसन्धान र त्यसलाई कारबाही अगाडि बढाउने सन्दर्भमा पनि छलफल भएको छ। निर्वाचनको सन्दर्भमा जुन गहन छलफल भएको छ, सरकारले निर्वाचनको सन्दर्भमा निर्वाचन गर्ने वातावरणको लागि सरकारको तर्फबाट गर्नु पर्ने कामहरूको सन्दर्भमा दलहरूसँग सेयरिङ गरेको छ। खास गरेर फागुन 21 गते जुन निर्वाचन आयोगले निर्वाचन गर्दैछ त्यसको लागि चाहिने स्रोत साधन, जनशक्ति तथा सुरक्षाको वातावरणको सन्दर्भमा सरकारले राजनीतिक दलहरूलाई जानकारी गराएको छ भने राजनीतिक दलहरूको तर्फबाट चाहिँ सुरक्षाको वातावरण अलिकति बढी मिलाउनु पर्छ भन्ने कुराहरू आएको छ र जति पनि छलफलमा रहनुभएको राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले चुनावमा भाग लिने कुराहरू बताउनु भएको छ भने साथसाथमा उहाँहरूले चुनावमा भाग लिइरहँदाखेरि सरकारले सुरक्षाको वातावरण चाहिँ मिलाउनु पर्छ भन्ने उहाँहरूको चासो रहेको छ। त्यसैलाई हामीले सम्बोधन गर्नको लागि सरकारको तर्फबाट सुरक्षाको वातावरण पनि बनाउने, त्यो खालको अनुभूति पनि दलहरूलाई दिलाउने हामीले प्रयास गरेका छौँ। सबभन्दा बढी आजको महत्त्वपूर्ण कुरा भनेको के हो भनेदेखि राजनीतिक दलहरूको, जनताको र सबैतिर पनि सरकार र राजनीतिक दलहरू बीचमा सिधा वार्ता हुनु पर्यो भन्ने कुराहरू जुन आएको छ, त्यो कुरालाई पनि हामीले आत्मसात गर्दै अहिले सम्माननीय प्रधानमन्त्री शुसिला कार्कीज्यूको आह्वानमा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई वार्ताको लागि आह्वान गरेको हो र हामीले जति राजनीतिक दलहरूलाई उहाँहरूलाई बोलाएका थियौँ उहाँहरू सबै वार्तामा आउनु भएको छ, सबैको सकारात्मक कुरा रहेको छ। र यहाँहरूलाई के जानकारी गराउँ भने जेनजी आन्दोलनको जगमा बनेको यो सरकार जुन जनताको यसमा समर्थन छ र राजनीतिक दलहरूको समेत समर्थन छ र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट पनि समर्थन प्राप्त गरेको यो सरकार भएको कारणले गर्दाखेरि चुनावमा को वातावरण बनाउनको लागि, चुनावको माहौल क्रिएट गर्नको लागि अहिले आज राजनीतिक दलसँग भएको वार्ताबाट सरकार एकदमै उत्साही बनेको छ र राजनीतिक दलहरूको तर्फबाट असाध्यै सकारात्मक जवाफ आएको छ र उहाँहरूको जुन चासो अलिकति सुरक्षाको वातावरण बनाउने कुराहरूमा छ, त्यो वातावरण बनाउने कुराहरूमा राजनीतिक दलहरूले पनि सघाउने, जेनजीहरूले पनि सघाउने र सरकारले पनि त्यो वातावरण बनाएर निर्वाचन आयोगले फागुन 21 गते चुनाव गर्ने त्यही लाइनमा मुलुक अगाडि बढेको हामीले महसुस गरेका छौँ र आजको छलफलबाट सरकार चाहिँ नि उत्साही बनेको यहाँहरूलाई म जानकारी गराउँछु।
एमालेको विषयमा तपाईँलाई नै कोट गर्दै कुनै अनलाइनले लेखेको छ कि एमाले चाहिँ ठ्याक्क आशंका व्यक्त गरेको छ भनेर भनिएको छ, कुरो चाहिँ के भयो?
एमाले आशंका व्यक्त गरेको भन्ने मलाई लाग्दैन। खास गरेर नेकपा एमालेका महासचिवले त्यस्तै गरेर उपमहासचिवले जे जस्ता कुराहरू राख्नुभयो उहाँहरूले हामी चुनावको विरोधी होइनौँ र एउटा प्रजातान्त्रिक राजनीतिक शक्ति, लोकतान्त्रिक राजनीतिक शक्ति चुनावबाट पछि हट्ने कुरा आउँदैन, तर सरकारले सुरक्षाको वातावरण कतिको बनाउँछ भन्ने कुराहरूमा हाम्रो चाहिँ चासो छ। सरकारले सुरक्षाको वातावरण बनाउनुपर्छ, खास गरेर राजनीतिक दलहरूलाई भोट हाल्न के अरे भोट माग्न सक्ने अवस्था बनाउनुपर्छ र जनतालाई भोट हाल्ने अवस्था बनाउनुपर्छ र त्यो अवस्थाको सन्दर्भमा सरकारले गरिरहेको तयारीबारे उहाँहरूले चासो चाहिँ राख्नुभयो, चिन्ता राख्नुभयो र उहाँहरूको चासो र चिन्तालाई हामीले त्यो सम्बोधन गर्ने हाम्रो तर्फबाट हामीले प्रयास गरेका छौँ र हामीले जुन खालको चाहिँ सुरक्षाको वातावरण बनाउने सम्पूर्ण कुरा सरकारको जिम्मामा हो, त्यो सरकारले गर्छ र चुनावमा भाग लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई आश्वस्त पारेका छौँ र त्यसमा उहाँहरू चाहिँ खास गरेर नेकपा एमाले नकारात्मक भएको मैले पाएको छैन, किनभने यो सरकारै राजनैतिक दलहरूको समर्थनमा पनि बनेको र जेनजी जनआन्दोलनको जगमा बनेको भएर मलाई जहाँसम्म लाग्छ राजनैतिक दलहरू खास गरेर हाम्रो लोकतान्त्रिक परिपाटीमा चुनावबाट पछि हट्ने राजनीतिक दल कोही पनि हुनुहुन्न। चुनावप्रति सबै सकारात्मक हुनुहुन्छ, मात्र सुरक्षाको चासो छ, त्यो सरकारले मिलाउँछ। सम्माननीय प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले त्यो कुरामा चाहिँ विश्वास दिलाउनु भएको छ।
तर कतिपयले गृहमन्त्रीकै अभिव्यक्तिलाई लिएर आशंका व्यक्त गरेछन् के
मन्त्री, एउटा यो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हकको कुरा छ नि, त्यसमा पनि एमालेको चासो छ नि।
एकैछिन है, जस्तो गृहमन्त्रीज्यूले त्यसमा स्पष्ट भन्नुभएको छ, गृहमन्त्रीज्यूले गृह मन्त्रालय भनेकै अब कस्तो हुन्छ भनेदेखि अहिले यो म्यान्डेट प्राप्त जुन सरकार छ, यो सरकारको गृहमन्त्री भनेको चुनावको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण हुन्छ। गृह मन्त्रालय सुरक्षाकै सवाल भएकोले कैयौँ सवालहरू पक्कै पनि उठ्छन्, तर सबभन्दा महत्त्वपूर्ण कुरा आज गृहमन्त्रीज्यूले पनि स्पष्ट रूपमा भन्नुभएको छ, एउटा जेनजी आन्दोलनबाट हामीले त्यो म्यान्डेट लिएर सरकार बनेको अहिले एक महिना भइसक्दाखेरि हामीले त्यो समयदेखि यो समय, यो एक महिनाको अवधिमा अवस्थालाई सामान्यकरण गर्नेतिर सरकार अगाडि बढिरहेको छ, जनताको सहयोगमा, राजनीतिक दलहरूको सहयोगमा र खास गरेर जेनजी अभियन्ताहरू, जेनजी प्रतिनिधिहरूको पनि सहयोगमा। यसमा जेनजी प्रतिनिधिहरूले, जेनजी युवाहरूले पनि एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ। अवस्थालाई अलिकति सामान्यकरण, सरलीकरण गर्ने कुरामा यद्यपि उहाँहरूका मुद्दा अझै पनि यथावतै छन्, त्यो मुद्दाहरू उहाँहरूले छोड्नु भएको छैन, जुन हामी सबैले सम्बोधन गर्नुपर्नेछ, राजनीतिक दलहरूले पनि सम्बोधन गर्नुपर्नेछ, राजनीतिक दलहरू पनि चुनावमा आउनुपर्नेछ। यी सबै कुराहरूमा यति छोटो अवधिमा त्यत्रो आन्दोलनको उभारलाई हामीले सामान्यकरणतिर लग्दै गएका छौँ र त्यही अनुसार अगाडि बढिरहेको भएर गृहमन्त्रीज्यूले त्यही रूपमा चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ र गृहमन्त्रीको तर्फबाट पनि आएका प्रश्नहरूको धेरै सहज रूपमा चाहिँ उहाँहरूले जवाफ दिएकोले एउटा सुरक्षाको अनुभूति पनि सम्भवतः राजनीतिक दलहरूले पनि चुनावमा जाने वातावरणको लागि त्यो अनुभूति गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, उत्तेजना फैलाउने अभिव्यक्तिका विषयमा, उत्तेजना फैलाउने अभिव्यक्तिको जुन कुरो छ त्यो
मन्त्रीज्यू, एउटा मेरो क्वेसन, जस्तै यहाँहरूले प्रधानमन्त्रीको आह्वानमा आज सर्वदलीय बैठक बसेर यो सकारात्मक कुरा छ, जुन 1.5 महिना हुन सकिरहेको थिएन, टिका टिप्पणी भइरहेको अवस्था थियो। तर दलहरूको तर्फबाट प्रथम नेताहरू, पहिलो नेताहरू सहभागी हुनु भएन, दोस्रो तहका नेताहरू सहभागी हुनु, यद्यपि उहाँहरू प्रभावशाली नेताहरू हुनुहुन्छ, पहिलो तहका नेताहरूसँग चाहिँ यहाँहरू कहिले संवादमा बस्नुहुन्छ?
म यहाँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। खास गरेर हामीले यो एक महिना प्लसको बिचमा चाहिँ राजनीतिक दलका नेताहरूसँग जुन सरकारले वार्ता गर्यो भन्ने कुराहरू आएको छ, यो सार्वजनिक रूपमा सर्वदलीय वार्ता मात्रै हो, सर्वदलीय वार्ता सरकारले गरेको हो। तर यहाँहरूलाई म के चाहिँ नि अनुरोध गर्न चाहन्छु भनेदेखि सरकारकै आह्वानमा, सम्माननीय प्रधानमन्त्रीज्यूकै आग्रहमा सबैभन्दा पहिलो वार्ता चाहिँ नि राष्ट्रपतिज्यूले पहल लिनु भएर राजनीतिक दल हामी अनि त्यसपछि सरकार जेनजी हामी बसेर वार्ता गऱ्यौँ। तर यो 8-10 दिनको बिचमा पनि म यहाँहरूलाई आज चाहिँ स्पष्ट पार्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूले अधिकांश राजनीतिक दलका नेताहरूसँग वान टु वान पनि वार्ता गर्नुभएको छ। हिजो बेलुकासम्म पनि उहाँले विभिन्न राजनीतिक दलका नेताहरूसँग वान टु वान एक घन्टा, आधा घन्टा, डेढ घन्टा यसरी निरन्तर वार्ता गरेर उहाँहरूसँग वान टु वान वार्ता गरिसकेपछि उहाँहरूको पार्टीका आधिकारिक कुराहरू बुझेपछि सबै पार्टीसँग, अलमोस्ट सबै पार्टीसँग वान टु वान वार्ता गरेपछि हामी चाहिँ आज सर्वदलीय बैठकको आह्वान गरेका हौँ, त्यो पनि उहाँहरूको समर्थनमा। त्यसैले सरकारले के हुन्छ भने कतिपय चाहिँ अब वार्ता हुन्छ, कति वार्ताहरू हामीले योभन्दा अगाडि झन्डै झन्डै हामी 10 दिनदेखि निरन्तर राजनीतिक दलहरूसँग निरन्तर वार्तामा छौँ र आज सर्वदलीय बैठक गऱ्यौँ। अब यसपछि पनि जुन संवादहीनताको अन्त्य भएको छ, संवादहीनताको अन्त्य भएको छ, अब संवाद सुरु भएको छ।
शीर्ष तहको कुरा गर्नुभयो उहाँले, शीर्ष नेतृत्व।
अब हामीले तपाईँहरूलाई एउटा जानकारी गरौँ, हामीले आजको पनि वार्ताको लागि आह्वान गरिराख्दाखेरि पार्टीलाई हामीले पत्र पठाएको, हामीले अहिले राजनीतिक दलसँग वार्ता गरेको, यानि न कि हामीले चाहिँ नेतासँग। त्यसैले हामीले अहिले पनि वार्ताको लागि आह्वान गर्दा यहाँहरूलाई जानकारी गरौँ, राजनीतिक दललाई सम्बोधन गरेर हामीले पत्र पठाएको हो र राजनीतिक दलहरूले जो जो प्रतिनिधि आधिकारिक पठाउनु भयो उहाँहरूसँग वार्ता गरिरहेको अवस्था हो। त्यसैले अहिले नेताभन्दा पनि पार्टीसँग वार्ता गरेको हो, किनभने चुनावमा भाग लिने चाहिँ मुख्यतः पार्टी हो अनि पार्टी अन्तर्गतका नेता भएकोले हामीले राजनीतिक दललाई प्राथमिकतामा राखेर वार्ताका लागि आह्वान गरेका हौँ।
अब यो जेनजी पुस्तासँग पनि राखेर दलका नेताहरू सँगै राखेर फेरि नेक्स्ट वार्ता हुन्छ भन्ने कुराहरू पनि यहाँ आयो, के हो त्यसको तयारी?
अब होइन, यो महत्त्वपूर्ण कुरा हो, किनभनेदेखि अब हामीले जेनजीसँग त हामीले पटक पटक उहाँहरूसँग बसेका छौँ, राजनीतिक दलसँग पनि हामीले वान टु वान त्यस्तै गरेर यसरी सर्वदलीय बैठक मार्फत पनि बसेका छौँ। तर जेनजी र राजनीतिक दलहरूलाई पनि उहाँहरूलाई राखेर खास गरेर अलिकति मुलुकको सामुन्ने देखिएका जे जस्ता चुनौती, जे जस्ता समस्याहरू छन् र जे जसरी सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, जेनजीहरूको माग, जेनजीहरूको आवाज र जेनजीहरूको चाहिँ नि प्रतिनिधित्व र सहभागिता बिना त हामीले चुनाव कल्पना गर्न पनि सक्दैनौँ। त्यस्तै गरेर राजनीतिक दलहरू पनि चुनावमा सहभागी हुनै पर्यो, सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो। भने पछाडि एउटा चाहिँ के पनि आएको छ भनेदेखि अब जेनजीका प्रतिनिधिहरू र राजनीतिक दलहरू पनि बसेर समस्या के छन्, समस्यालाई छलफल मार्फतै समाधान गर्नुपर्छ। आखिर के हो भनेदेखि हरेक कुराको समाधान वार्ताबाट छ र ठुला ठुला क्रान्तिहरू पछाडि पनि वार्ता मार्फत नै धेरै कुराहरूको समाधान भएको छ। त्यसैले सरकारले अहिले के चाहिरहेको छ भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के भन्नुभएको छ भने अबको क्रममा हामीले चाहिँ जेनजी युवाहरू, जेनजीका प्रतिनिधिहरू, उहाँहरूको मागको साथमा राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू बिचमा पनि एक खालको वार्ता गरेर यसलाई मुलुकलाई निकास दिने कुराहरूमा सबभन्दा ठुलो स्टेक होल्डरहरू त उहाँहरू पनि हो। त्यसकारणले उहाँहरू एक ठाउँमा आउनुपर्छ, बस्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ। खास गरेर यो फागुन 21 को चुनावको सन्दर्भमा पनि र त्यस पछाडि गएर सुशासन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, त्यस्तै गरेर यो जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, यसको चाहिँ नि अनुसन्धान तथा कारबाहीलाई अगाडि बढाउने सन्दर्भमा पनि यो वार्ता र संवाद मार्फतै निकास दिनुपर्छ भन्ने मलाई लागेको छ र सरकारलाई पनि त्यही लागेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही लागेको छ। त्यही रूपमा हामी अगाडि बढिरहेका छौँ।
जाँदा काङ्ग्रेस
अघि मैले एउटा सोधेको थिएँ, एउटा पार्टी प्रमुखलाई स्थान तोकेर चाहिँ प्रचार प्रसारमा जान नदिएर निर्वाचन कसरी गर्न सक्छ भनेर एमाले प्रश्न उठाइरहेको छ नि।
अब हजुर,
पार्टी प्रमुखलाई चाहिँ स्थान तोकेर चाहिँ बाहिर प्रचार प्रसारमा जान नदिएर निर्वाचन कसरी हुन्छ भनेर एमाले प्रश्न उठाइरहेको छ नि।
अहिले प्रचार प्रसारको त अवधि नै तोकिया छैन नि, होइन र?
तथापि उहाँहरूले कुरा उठाइरहनु भएको छ नि त।
जस्तो अहिले त निर्वाचन प्रचार प्रसारको भोट माग्न जाने, यो गर्ने निर्वाचन कार्यतालिका अहिले त्यो नै छैन। हामीसँग त अहिले प्रशस्त के समय हामी के बनाइरहेका छौँ भनेदेखि यहाँहरूलाई जानकारी गराउँ, 20 दिन लाग्छ चुनाव सम्पन्न गर्न। हामी 120 दिनभन्दा अर्को 1.5-2 हप्ता त अझै समय छ र विशेष परिस्थितिमा हाम्रो नेपालमा 90 दिनमा पनि निर्वाचन भएको अवस्था छ। त्यसैले अहिले हामी सबैले के लियौँ भनेदेखि यसलाई वार्ता, संवाद, छलफल, विभिन्न चरणका चाहिँ नि कुराकानी सबै पक्षहरू समेट्ने र सबैले निर्वाचनमा भाग लिने, राजनीतिक दलहरूले सबैले, जेनजीले समेत र अधिकांश जनताले, मताधिकार पाएका जनताले मतदान गर्न सक्ने अवस्था हामीले क्रिएट गर्यौँ भनेदेखि सम्भवतः हामी मुलुकलाई एउटा जुन खालको अलिकति अहिले सङ्क्रमणको अवस्था छ, यो सङ्क्रमणबाट चाहिँ नि निकास दिन हामी सक्छौँ भन्ने लागेको छ।
मेरो अलिकति फरक, मलाई एउटा सोधेँ, जस्तै मैले एउटा छोटो सोधेँ, जस्तै अहिले सरकारले मन्त्री परिषद विस्तार गर्न सकिरहेको अवस्था छैन, जेनजी सहितको मन्त्री परिषदले कहिलेसम्म पूर्णता पाउँछ?
अरू बाँकी कुरा अब हामी यसो गरौँला, अर्को निरन्तरको अर्को भेटमा अर्को यो चाहिँ के छ भनेदेखि यो सरकारले पूर्णता पाउने कुरा सम्भवतः अब अहिले त तपाईँ हामी नै चाडबाडको समयमा छौँ, तिहारको मध्य तिहारमा पनि यहाँहरूलाई जानकारी छ, सरकार, राजनीतिक दल, हाम्रा सबै सरकारवाला निकाय यसरी तिहारको समयमा तपाईँहरू पनि हामी बसेर देशकै बारेमा चिन्तित छौँ र चिन्ता गरिरहेका छौँ कि कसरी निकास दिने भनेर। भनेपछि हामीले अब सरकार चाहिँ नि मन्त्री परिषद विस्तारको सन्दर्भमा पनि सम्भवतः यो तिहार लगत्तै सरकार एउटा चाहिँ नि खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्र हो यो, सम्माननीय प्रधानमन्त्रीज्यूले तिहार लगत्तै केही सोच्नुहुन्छ होला। र अब अहिले तिहार 1-2 दिनको समय छ, यो यसलाई चाहिँ हामीले राजनीतिक भेटघाट कुराकानीकै लागि अलि बढी उपयोग गरिरहेका छौँ। तिहार लगत्तै सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले केही सोचिरहनु भएको होला, म यही निवेदन गर्छु। र यहाँहरू सबैलाई म तिहारको शुभकामना दिन चाहन्छु, नुदया भिन्तुना र छठको पनि शुभकामना दिन्छु।
काङ्ग्रेस प्रवक्ताले छलफल त भयो तर आश्वस्त हुन सकेन भन्नुभएको छ कि।
धेरै धेरै धन्यवाद छ, thank you very much, सबैलाई धन्यवाद।
जगदीश खरेल सञ्चार मन्त्रीको यो प्रतिक्रियाले सुनिसक्नु भएको छ। बाहिर आइसकेपछि दलका प्रतिनिधिहरूले आफ्नो प्रतिक्रियाहरू, धारणाहरू राखेका छन्। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि बाहिर आएर प्रतिक्रिया राखेका छन् र उनले भनेका छन् कि हामीले अहिले पनि सुरक्षाको अनुभूतिको कुराहरू हामीले गरेका छौँ र अहिले पनि सुरक्षाको अनुभूति भयो भने नेपाली कङ्ग्रेस चाहिँ निर्वाचनमा जान्छ भन्ने कुराहरू गरेका छन् र आगजनी अनि तोडफोडका कुराहरू र यो हतियार लुटिएका विषयहरू पनि हामीले त्यहाँभित्र चाहिँ बालुवाटारको बैठकमा हामीले प्रसङ्ग उठायौँ भनेर पनि प्रतिक्रिया दिएका छन्। डाक्टर प्रकाश शरण महतको यो प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
दलका प्रतिनिधिहरूसँग प्रधानमन्त्री र उहाँका क्याबिनेटका केही सदस्यहरूसहित र छलफलमा सम्पूर्ण दलहरूको एउटै कुरा थियो, अधिकांशको एउटै कुरा थियो, शान्ति सुरक्षाको यथेष्ट प्रत्याभूति छैन, आत्मविश्वास सुरक्षा निकायमा पनि देखिँदैन, आम नागरिकहरूले पनि निर्वाचन हुन्छ भन्ने विश्वास गरेका छैनन् भन्ने नै कुरा दलहरूको थियो। र यो अवस्थामा निर्वाचनमा जाने हो भने सरकारको सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ, शान्ति सुरक्षाको सम्पूर्ण रूपमा प्रत्याभूत हुनुपर्छ। कतिपय अभिव्यक्ति सरकारकै तर्फबाट जुन आइरहेको छ ती अभिव्यक्तिहरूले झन् त्यो विश्वास दिलाउन सकेका छैन। त्यसकारण यो विश्वास दिलाउने काम यो सरकारको हो, किनभने यो सरकार बनेकै यसको म्यान्डेट नै निर्वाचन गर्नको लागि बनेको अवस्था हो। यसको संवैधानिक कुरा त अर्कै छ, तथापि यो निर्वाचन मार्फत संविधानको ट्र्याकमा देशलाई लैजाने कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट हामीले निर्वाचनमा जाने कुरा नै हामीले गरिराखेका छौँ। यद्यपि यसको चाहिँ आधिकारिक निर्णयको लागि हामी केन्द्रीय समितिमा छलफल गरिराखेका छौँ, तर सरकारले त्यो प्रत्याभूति गर्न सकेका छैन। 24 गते जुन घटना भयो, त्यत्रो आगजनी लुटपाट भयो, त्यसमा संलग्नहरूलाई कारवाही गर्नेतर्फ पनि सरकार केन्द्रित भएको छैन। र 23 गते जुन चाहिँ नव युवाहरूले ठुलो सङ्ख्यामा ज्यान गुमाए, त्यसका प्रति त हाम्रो गम्भीर देशकै ध्यान त्यसले खिचेको छ। हामी अत्यन्त मर्माहित पनि भएको छौँ। त्यसको पनि संलग्नहरूलाई कारवाहीका कुरामा अब आयोगले एउटा बाटो देला नै, तर अहिले चाहिँ यो सरकारले पनि त्यो विश्वास दिलाउनु पर्यो। सरकारकै हातमा धेरै कुरा, शान्ति सुरक्षा प्रदान गर्ने कुरा त सरकारको, त्यसमा चाहिँ यथेष्ट काम चाहिँ नभएको, आत्मविश्वास दिलाउन नसकेको, जनताहरूले पनि यो निर्वाचन हुन्छ भनेर विश्वास गर्न नसकेको कुरा नै हामीहरूले चाहिँ समग्रमा चाहिँ राख्यौँ। उहाँहरूले पनि प्रधानमन्त्रीले हामी निर्वाचनको लागि काम गरिराखेका छौँ, त्यसमा लागिराखेका छौँ। अब धेरै अप्ठ्यारो छ सरकार सञ्चालन गर्न, त्यस हुनाले चाहिँ सबैको सहयोग भयो भने हामी यो अगाडि बढाउन सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। गृहमन्त्रीको तर्फबाट पनि त्यस्तै कुराहरू आएको थियो।
भनेको सरकारले चाहिँ तपाईँहरूले राखेको कन्सर्न पुरा गरेर अगाडि जान्छौँ, निर्वाचनको वातावरण बन्छ भन्ने विषयमा तपाईँहरूलाई आश्वस्त पार्यो।
अब गृहमन्त्रीजीले पनि बोल्नुभयो, त्यति चाहिँ हामी साँच्चीकै गर्छौँ, शान्ति सुरक्षाको प्रत्याभूति गर्छौँ। जसले चाहिँ यो 24 गतेको घटनामा जुन चाहिँ यो पुलिस लगायतको धेरै चाहिँ हतियारसम्म पनि लुटिएको अवस्था छ, त्यसलाई फिर्ता गर्छौँ र सम्पूर्ण यो सुरक्षाको प्रत्याभूति दिन्छौँ भन्ने सम्बन्धमा त्यो आत्मविश्वास भएको चाहिँ हामीले पाएनौँ। र उहाँले कठिनाइकै कुराहरू चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ धेरै कठिनाइहरू छन् भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको चाहिँ सहयोग चाहियो भन्ने कुरा चाहिँ धेरै आयो। दलहरूको तर्फबाट त त्यसमा हामीले चाहिँ अरू असहयोग गर्नुपर्ने कुनै कारण छैन, तर तपाईँहरूकै जुन सार्वजनिक अभिव्यक्तिहरू र निर्वाचनभन्दा पनि अरू खाले जुन कुरातर्फ तपाईँहरूको जुन ध्यान केन्द्रित भएको छ त्यसले यो निर्वाचनलाई मद्दत गर्छ र भन्ने कुराहरू चाहिँ हामीले राख्यौँ।
प्रभात दाजु, एउटा कुरा जस्तै सरकारले
जस्तो उहाँले समस्या देखाउनु भयो भन्नुभयो, के कस्ता समस्या देखाउनु भयो एउटा कुरा। अर्को आजको संवादबाट चुनावको माहौल बन्यो अथवा बनेन, के चाहिँ भयो यो ठ्याक्क?
होइन, समस्या भने उहाँहरू चाहिँ यो जुन नवयुवा पुस्ताहरूको जुन 23 गते जुन
आन्दोलन
प्रदर्शन भयो त्यसमा संलग्नहरू, त्यसपछि जो नवयुवा पुस्ताको प्रतिनिधित्व गर्छु भनेर आउनु भएको छ, उहाँहरूको दबाब आफ्नै किसिमको छ, भनाइ आफ्नै किसिमको छ, तपाईँहरूको चाहिँ गुनासो आफ्नै ठाउँमा छ, यो यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ हामी छौँ भन्ने कुराहरू उहाँहरूले धेरै चाहिँ हामी नै यहाँ चाहिँ भिक्टिम भइराखेका छौँ भने जस्तो कुराहरू चाहिँ उहाँहरूको थियो।
प्रवक्ताजी एउटा प्रश्न के भनिदिनुहोस् भने नि, फागुन 21 गते जुन सरकारले निर्वाचनको लागि तयारी गरेको छ, त्यो फागुन 21 गते निर्वाचनमा सहभागी हुन राजनीतिक दलहरूले के के गर्यो भने चाहिँ हामी चाहिँ सरकारमा के अरे निर्वाचनमा सहभागी हुन्छौँ भनेर तपाईँले के के राख्नुभयो?
त्यति हामीले त स्पष्ट रूपमा के भनेका छौँ भने पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति त्यो सबैका लागि, आम नागरिक, राजनैतिक दल, नयाँ पुराना जो जो निर्वाचनमा चाहिँ भाग लिन चाहन्छन्, सम्पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ।
बटम लाइन चाहिँ के हो?
सुरक्षा निकायको सम्पूर्ण रूपमा मनोबल बढाउनुपर्छ र यो चाहिँ 24 गते जुन लुटपाट, आगजनी र सुरक्षा निकायकै हतियार वर्दी समेत लुटिएका छन्, त्यो अवस्थामा उनीहरूको चाहिँ मनोबल उच्च हुन सक्दैन। त्यसकारण सम्पूर्ण ध्यान चाहिँ सुरक्षा निकायको ध्यान, गृह प्रशासनको ध्यान, त्यो त्यस्ता क्रियाकलापमा संलग्नहरूलाई चाहिँ कानुनी कारवाहीमा ल्याउने र एउटा समग्र रूपमा अब चाहिँ यहाँ चाहिँ निर्धक्कपूर्वक डर भररहित किसिमबाट हामी जनताको बिचमा जान सक्छौँ, जनताले पनि हामी निर्वाचनमा सहभागी हुन सक्छौँ भन्ने वातावरण चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने नै कुरा चाहिँ हामीले राख्यौँ। तर त्यो किसिमको आत्मविश्वास चाहिँ सरकारले चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिबाट चाहिँ त्यो आत्मविश्वास भएको जस्तो चाहिँ हामीले अझै महसुस गर्न सकेनौँ।
थप संवाद हुन्छ तपाईँ, थप संवाद के
थप संवाद हुन्छ
उहाँहरूले त के भन्नुभयो भने अझ राजनीतिक दल सँगसँगै यो जेएनजीको उहाँका प्रतिनिधिहरूले सँग पनि चाहिँ राख्नु पर्यो, हामीले त धेरै कुरा चाहिँ गऱ्यौँ
जेनजी हो।
प्रवक्ताज्यू, जस्तो नेकपा एमाले चुनावमा नजाने भनेर पुनः प्रतिनिधि उहाँहरूको विशेष कन्सर्न चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई के थियो?
भन्ने कुराहरू। उहाँको विषयमा त उहाँको प्रतिनिधिले बोल्नु होला, उहाँहरूसँग सोध्नुहोस् न। तर उहाँहरूले पनि यो निर्वाचनको कुरालाई नकार्नु भएको छैन। तर सबैको कन्सर्न चाहिँ फेरि अधिकांश दलहरू जो त्यहाँ प्रतिनिधित्व गर्थे यो निर्वाचनमा जाने वातावरण चाहिँ बनेको छैन। त्यो बनाउने काम सरकारको हो, सरकारले त्यो बनाउने काम गर्दाखेरि हाम्रो चाहिँ सहयोग हुन्छ भन्ने कुरा नै आएको छ।
कसरी?
आजको बैठकमा रेशमलाल चौधरी पनि यहाँ बसेका थिए र रेशमलाल चौधरीले पनि भनेका छन् कि जेनजी युवाहरूले जुन खालको क्रान्ति गरेका छन् त्यो एकदमै उहाँहरूको मुद्दा असाध्यै राम्रो छ र त्यो कुरालाई समेटेर नै अगाडि बढ्नुपर्छ, दलहरूलाई पनि समेट्नुपर्छ। अहिलेको सरकारको चुनौती कहाँनिर छ भने एकातिर दलहरूलाई समेट्नुपर्नेछ, अर्कोतिर फेरि अर्कोतर्फ चाहिँ जेनजी युवाहरूलाई पनि समेट्नुपर्नेछ। यी दुवै पक्षलाई समेटेर अहिलेको सरकारले लान सक्नुपर्छ, अनि मात्रै निर्वाचन पनि हुन्छ, अनि शान्ति पनि हुन्छ र सबैका माग मुद्दा पनि एड्रेस हुन्छन्, किनभने सुशासन र भ्रष्टाचारका मुद्दा चाहिँ सबैको हो भनेर रेशमलाल चौधरीले बाहिर प्रतिक्रिया दिनुभएको छ। एकैछिन हेरौँ।
वर्तमान अवस्थालाई मध्यनजर गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले दलहरूको बैठक आह्वान गर्नुभएको थियो। विशेष त फागुन 21 गते कसरी निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा उहाँहरूले हामीलाई बोलाउनु भएको थियो र हामी सबै दलले आफ्नो प्रकारको सल्लाह सुझाव दियौँ र देशमा भएको आमूल परिवर्तन र कसरी निर्वाचन सम्पन्न गर्ने र मुलुकलाई कसरी शान्तिमय बनाउने भन्ने सम्बन्धमा छलफल भयो। प्रधानमन्त्रीजीले गरेको चिन्ता र प्रधानमन्त्रीजीले गरेको आग्रह हामीलाई पनि राम्रो लाग्यो। विशेषतः हामी राजनैतिक दलहरूले सबैले फागुन 21 गते कसरी निर्वाचन हुन्छ भन्ने कुरामा नै चिन्ता जनायौँ। धन्यवाद। अरू केही छ?
यसमा चाहिँ चिन्ता जनाउँदै गर्दाखेरि कसले के के भन्नुभयो, जस्तै रूपमा प्रधानमन्त्री सचिवालयबाट नै कुरा आएको थियो कि एमाले चाहिँ चुनाव हुन्छ भन्नेमा चाहिँ अलिकति विश्वस्त नभएको भन्ने कुरा थियो होइन। यसमा चाहिँ एमालेको धारणा के रह्यो?
अब लोकतन्त्रवादी दलले चुनाव हुँदैन भनेर त कसैले भन्नु भएन, आफ्नो दलको धारणा राख्नुभयो।
नेकपा एमालेको धारणा म कसरी बोल्न सक्छु र होइन, तर यस्तो विषम परिस्थितिमा निर्वाचन हुन सक्छ र भन्ने किसिमको आशय चाहिँ उहाँहरूको थियो। तर यो जेएनजी को माग र जेएनजीको यो एउटा विद्रोह नेपालमा मात्रै होइन, संसारभरि नै हो। कहीँ न कतै राजनीतिक दलहरूबाट पनि सानोतिनो त्रुटि गल्ती भएको हुनसक्छ। यसलाई कसरी समाधान गर्ने र फेरि राजनीतिक दल बिना निर्वाचन हुन पनि त सक्दैन, आखिर राजनीतिक दल त चाहिन्छ। त्यसकारणले कसरी जाने भन्ने सम्बन्धमा छलफल भयो। मलाई लाग्छ अत्यन्त सौहार्दपूर्ण र सकारात्मक छलफल भयो र फेरि अर्को पटक जेएनजी र राजनीतिक दल बसेर फेरि छलफल गर्ने कुरा भएको छ र छिट्टै नै राजनीतिक दल र जेएनजीलाई बोलाउने सम्माननीय प्रधानमन्त्रीले हामीलाई त्यही कुरा भन्दै टुङ्ग्याउनु भयो। विशेष त सरकारले जनाएको चिन्ता, गृहमन्त्री प्रधानमन्त्रीज्यूले जनाएको चिन्ता राम्रै लाग्यो। यसो अब मिल्नु मिलाउनुको विकल्प छैन। मुलुक देश हाम्रो हो, हामीले नबनाए यो देशभित्रको विद्रोह हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरालाई हामीले पनि आफ्ना कुरा राख्यौँ। र विशेष त टिकापुर घटना पनि थारूहरूको विद्रोह थियो, यसलाई राजनैतिक रूप दिनुपर्छ भनेर हामीले हाम्रो पार्टीको तर्फबाट कुरा राख्यौँ र लक्ष्मण थारू र रेशम थारूलाई बाहिर राखेर निर्वाचनको परिकल्पना नगर्न पनि हामीले सल्लाह सुझाव दियौँ। त्यो एउटा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि हामीले सल्लाह दियौँ र मलाई लाग्छ प्रधानमन्त्रीज्यूले लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन र भन्ने चासो दिनुभएको थियो। हामीले अपेक्षा गरेका छौँ लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनेछ। धन्यवाद।
आजको बैठकपछि बाहिरिने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका दलका प्रतिनिधिहरू पनि आज बालुवाटार बैठकमा भित्र संवादमा थिए। दलहरूका प्रतिनिधिहरू संवादमा थिए। प्रधानमन्त्री शुसिला कार्की, मन्त्रीहरू कुलमान घिसिङ लगायतका, त्यस्तै गरिकन अर्का अर्थमन्त्री रामेश्वर खनाल, सञ्चार मन्त्री जगदीश खरेल लगायतका यहाँनिर उपस्थिति रहेको थियो। र यो बैठकबाट बाहिर आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्रीले पनि प्रतिक्रिया दिएका छन् र उनले पनि अहिलेको परिस्थितिमा जेनजी युवाहरूको जुन माग मुद्दा छ त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो विचारहरू बाहिर के कस्तो भयो, भित्रको गतिविधि र आफ्नो विचार के छ भनेर प्रस्तुत गरेको छ। एकैछिन हामी प्रस्तुत गर्दैछौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न राजनीतिक दलहरूलाई फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा दलहरूसँग चाहिँ संवादको लागि राप्रपालाई पनि निमन्त्रणा गरिएको थियो र म सहित पार्टीका प्रवक्ता मोहन श्रेष्ठ हामीहरू सहभागी भयौँ र विभिन्न दलले आफ्नो धारणा, आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभयो र राप्रपाले चाहिँ छलफलमा बैठकमा धेरैजसो प्रतिनिधि साथीहरूले संविधान र व्यवस्थाप्रति चिन्ता गरेको त्यो किसिमको अभिव्यक्ति थियो। तर राप्रपाले हामीले के भन्यौँ भने अहिलेको समय संविधान र व्यवस्थाको चिन्ता भन्दाखेरि पनि देशको चिन्ता गर्नुमा खर्चिनुपर्छ। देशै जोगिएन भने के संविधान रहन्छ, के व्यवस्थाको माने के रहन्छ। त्यसकारण देश जोगाउने सन्दर्भमा सबै दलहरू गम्भीर हुनुपर्छ भनेर हामीले राख्यौँ र सामान्य प्रधानमन्त्रीलाई चाहिँ के हामीले अनुरोध गऱ्यौँ भने इतिहासले, समयले अवसर प्रदान गर्छ र अहिले तपाईँलाई यो ऐतिहासिक एउटा अवसर प्रदान गरेको छ र यो अवसरलाई देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देशले सम्झिने गरेर, भविष्यले मनन गर्ने गरेर अनि इतिहासले दृष्टान्त दिने गरेर तपाईँले कार्य गर्नुहोस् र मुलुकलाई निर्वाचनको लागि मात्र निर्वाचन हुने निर्वाचनमा नलगेर मुलुकलाई निकास दिने, मुलुक नेपाली जनताले अपेक्षा गरेको भावना, 23 र 24 गते देखिएको भावना र अहिले माटोले खोजेको परिवर्तन, यी सबै खालको कुरालाई सम्बोधन हुने परिस्थितिलाई सुनिश्चितता गराएर निर्वाचनको लागि मात्रै निर्वाचन नभएर मुलुकलाई निकास दिने निर्वाचन गराउनेतर्फ तपाईँको चाहिँ अगाडि तपाईँ बढ्नुहोस् र नामलाई र अनुहारलाई भन्दाखेरि पनि समाजप्रति उसले पुर्याएको योगदान, देशप्रति उसले पुर्याएको उसको योगदानलाई मान्छेले स्मरण गर्ने हो। त्यसकारण नेपालीहरूले आज पृथ्वीनारायण शाहलाई स्मरण गर्छ, राजा महेन्द्रलाई स्मरण गर्छ, विश्वर प्रसाद कोइरालालाई स्मरण गर्छ, मदन भण्डारीलाई स्मरण गर्छ। त्यस्तै गरेर तपाईँलाई पनि स्मरण हुने गरेर तपाईँले कार्य गर्नुहोस् र राप्रपाको जुन मार्गचित्र थियो, राप्रपाले जुन भन्दै आएको थियो कि मुलुकलाई निकास दिने हो भने, मुलुकको नेपाली जनताको भावनालाई सम्बोधन गर्ने हो भने मुलुकमा राजासहितको प्रजातन्त्रको विकल्प छैन भनेर हामीले जुन भन्दै आएका थियौँ, भदौ 23 र 24 गतेको घटनाले त्यो कुरालाई प्रमाणित र पुष्टि गरेको छ। र अहिले एउटा अब मुलुकलाई एउटा नवीन समझदारीतर्फ हामीहरू लगौँ। राजासहितको दल अनि अहिलेका जेनजी पुस्ताहरूको एउटा नवीन समझदारीबाट देशमा स्थायित्व हुने परिस्थितिको चाहिँ वातावरणको निर्माण गरेर निर्वाचनमा जाउँ भनेर हामीले हाम्रो दृष्टिकोण र धारणा राख्यौँ।
भनेको चुनावभन्दा पहिले तपाईँहरूलाई राज संस्था चाहियो।
हामीले चुनाव चाहिँ के को लागि हो भने चुनावको लागि मात्रै हुनु हुँदैन। चुनावले स्थायित्व प्रदान गर्नुपर्छ, चुनावले अहिले देखिएका भावहरूलाई सम्बोधन गर्नुपर्छ र 84मा हुने चुनावलाई 82मा मात्रै गर्नको लागि त्यो घटना घटेको थिएन। र खालि यदि 84मा हुने 82मा नै चुनावको लागि मात्रै त्यो घटना घटेको हो भन्ने कुरालाई मात्रै त्योतर्फ मात्रै हामीले विश्लेषण गरेर गयौँ भने त्यसले फेरि पनि निकास दिँदैन। र अहिले नेपाली जनताले सतै सुधार खोजेको होइन, आमूल परिवर्तन खोजेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मार्गचित्र प्रस्तुत गरेको थियो, राजासहित दल र अहिलेको जेनजी पुस्ताहरूको बिचमा एउटा नवीन समझदारी अगाडि बढेर मुलुकलाई निकास
हुन्छ
तपाईँहरूको प्रत्यक्ष कार्यकारी निर्वाचित बन्ने केन्द्र त्यो एजेन्डा के हो?
होइन। त्यो चाहिँ हाम्रो के हो भने राजालाई हेड अफ the स्टेटको रूपमा हामीले राजालाई स्थापित गरौँ र त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई को बारेमा उसको अधिकारलाई राजाले चाहिँ उसले यदि देशहितको भन्दा पृथक ढङ्गले ऊ चाहिँ अगाडि बढेको छ भने त्यसलाई नियन्त्रण हुने राजा भएको अवस्थामा मात्रै त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरेको।
हुन्छ हुन्छ।
हस्त दर्शकवृन्द, आजको बालुवाटारको बैठक यति नै। आज हामीले अपडेट यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। नेक्स्ट बैठकहरू पनि बस्ने कुराहरू जानकारीमा आएको छ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी फेरि पनि रिपिट गर्न चाहन्छौँ, जेनजी युवाहरू र राजनीतिक दलका प्रतिनिधिहरूलाई सँगै राखेर नै अब वार्ता गर्ने भन्ने खालको त्यो खालको कुराहरू पनि आएको छ भन्ने जानकारी भएको छ। आजको अपडेट यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।